नमस्ते, नमस्कार म्याम। आज हामी आइसिटी इन स्टिम लिडरसिप अन्तर्गत इन्ड सेमेस्टरको बारेमा, इन्ड सेमेस्टरसँग रिलेटेड यो प्रस्तुति आइसिटी को बारेमा हामीले रिफ्लेक्सन गर्दैछौँ। आइसिटीले शिक्षण सिकाइ प्रक्रियामा रूपान्तरण ल्याइरहेको छ। प्रविधिले के हुन्छ भने सहभागिता, सहकार्य र मूल्याङ्कनलाई सहयोग गर्छ र यसरी यो प्रस्तुति मैले आफ्नो रिफ्लेक्सन जर्नलमा चाहिँ आधार राखेको छु। आइसिटीले शिक्षकलाई प्रतिस्थापन होइन कि शिक्षक प्रति पद्धतिलाई सशक्त बनाउने गर्दछ। आइसिटी टुल्सको प्रयोगको बारेमा मैले यहाँनिर तीनवटा टुल्सहरू लिएका छौँ। पावर पोइन्ट प्रेजेन्टेसन, दोस्रो रहेको छ एजुकेसनल भिडियोज, तेस्रो रहेको छ अनलाइन क्विज टुल्स, जसमा हामीले एजुकेसनल भिडियोजको रूपमा हामीले लिएका छौँ पावर पोइन्ट प्रेजेन्टेसनलाई। त्यसै गरिकन गुगल क्लासरुम लिएका छौँ र गुगल फर्म लिएका छौँ। अब गुगल क्लासरुमले के गर्छ भन्दाखेरि सिकाइले व्यवस्थापन गर्ने काम गर्छ, पावर पोइन्टले शिक्षण प्रस्तुति दिने काम गर्छ भने गुगल फर्मले अनलाइन मूल्याङ्कन गर्ने गर्दछ। इन्टिग्रेसन प्रोसेस भनेको अब यो तिनटैलाई हामीले एक ठाउँमा राखेर कसरी प्रक्रियामा लान्छौँ त भन्दाखेरि गुगल क्लासरुमबाट के हुन्छ भन्दाखेरि भर्चुअल कक्षाको निर्माण गरिन्छ। त्यसै गरिकन पाठ्य सामग्री बनाउने, भिडियो र लिङ्कहरू त्यसमा साझा गर्ने, जोड्ने, असाइनमेन्ट र सूचनाहरू पोस्ट गर्ने, विद्यार्थीको कार्य डिजिटल रूपमा सङ्कलन गर्ने, अनलाइन प्रतिक्रिया फिडब्याकहरू प्रदान गर्ने गर्दछ। अब ब्लेन्डेड लर्निङ र सेल्फ लर्निङ हैन, यसमा चाहिँ यसले सहयोग गर्छ। त्यसै गरिकन पावर पोइन्ट स्लाइड जुन चाहिँ मल्टिमिडिया सहितको हुने गर्दछ, त्यसबाट सिकाइका उद्देश्यहरूका अनुसार स्लाइडहरू तयार पार्ने काम गरिन्छ। त्यसमा चाहिँ चित्र, एनिमेसन र छोटो भिडियोहरू प्रयोग गरिन्छ र यसरी जटिल प्रकारको आइसिटीको अवधारणाको दृश्यबाट हैन, अब भिजुअल माध्यमबाट विद्यार्थीलाई चाहिँ प्रस्तुत गरिन्छ र विद्यार्थीले चाहिँ आफ्नो प्रस्तुति चाहिँ त्यसमा चाहिँ दिएर अथवा टिचरले आफ्नो प्रस्तुति त्यसबाट चाहिँ दिएर चाहिँ बच्चाहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गर्दछ। अवधारणात्मक बुझाइ र सहभागिता यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि बढ्ने गर्दछ। अब आइसिटी टुल्स हैन, अब आइसिटी टुल्स जुन हामीले यो तिनवटाको बारेमा कुरा गऱ्यौँ, यसको फाइदाहरू के के हुन्छ त भन्दाखेरि जस्तै मैले सबभन्दा फर्स्टमा यसको फाइदाको कुरा गर्दाखेरि यिनीहरूले चाहिँ व्यवस्थित र कागजरहित सिकाइ चाहिँ हुने गर्छ यसबाट। त्यसै कारण सजिलो सञ्चार चाहिँ हुने गर्छ, कक्षा बाहिर पनि सिकाइ हुने गरिन्छ र त्यसै गरिकन दृश्य स्पष्टता हैन, अब भिजुअल चाहिँ अब एकदमै स्पष्टसँग चाहिँ बुझिने गरिन्छ। विभिन्न सिकाइ शैलीलाई चाहिँ सम्बोधन गर्छ यसले र विद्यार्थीको रुचिलाई बढाउने गर्दछ। त्यति मात्र होइन, यसले गर्दा के हुन्छ भन्दाखेरि तुरुन्तै प्रतिक्रिया चाहिँ पाउन सक्ने खालको हुन्छ र समयको पनि यसमा बचत हुन्छ र तथ्यमा आधारित मूल्याङ्कनहरू हुने गर्दछ। अब बेफाइदा पनि छ यसको, Tools, disadvantage of ICT tools. अब यसमा के हुन्छ भन्दाखेरि इन्टरनेटमा निर्भरता अलि बढी हुने गर्छ त, र विद्यार्थी बिचमा डिजिटल असमानता हैन, अब सबै ठाउँमा चाहिँ एकै नाचको डिजिटल भनौँ न सामग्रीहरू पाइँदैन हैन, रिसोर्सेसहरू हुँदैन, जसले गर्दा उनीहरूको बिचमा असमानताहरू हुने गर्छ। डिजिटल साक्षरताको आवश्यकता यसमा पर्ने गर्दछ। निष्क्रिय सिकाइको जोखिम हुने गर्दछ यसमा। त्यसै गरिकन अत्यधिक प्रयोगले गर्दा अन्तर्क्रिया चाहिँ एक आपसमा इन्ट्रेक्सन जुन हुन्छ त्यो चाहिँ घट्ने गर्दछ भने सावधानीपूर्वक चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ एउटा चाहिँ यसको डिसएडभान्टेजभित्र पर्छ। त्यति मात्र होइन कि व्यावहारिक सिपको पनि जुन मूल्याङ्कन हुनुपर्ने त्यो चाहिँ सीमित हुन जान्छ र अनुमानमा आधारित स्तरको उत्तरको चाहिँ जोखिम हुन्छ भने इन्टरनेट पहुँचमा चाहिँ समस्याहरू देखा परेको छ। यी चाहिँ समस्याहरू रहेको छ यसको। अब टिप्याक फ्रेमवर्कको बारेमा कुरा गरौँ। टिप्याक भनेको के हो त? सबभन्दा फर्स्टमा हामी बुझौँ। टिप्याकमा चाहिँ यो तीनवटा कुरा चाहिँ समावेश हुन्छन्। कन्टेन्ट नलेज जसलाई सिके भनिन्छ, दोस्रो भनेको पेडागोजिकल नलेज जुन चाहिँ पिके भनेर हामी यसलाई भन्छौँ, पेडागोजिकल नलेज। तेस्रो भनेको टेक्नोलोजिकल नलेज जसलाई चाहिँ हामी टिके भनेर भन्छौँ। यसरी के छ भन्दाखेरि कन्टेन्ट नलेज जसलाई विषयवस्तुको ज्ञान भनिन्छ, यसमा चाहिँ विषयमा चाहिँ दक्षता हुन्छ, मान्छेलाई स्ट्रङ हुन्छ हैन सब्जेक्ट नलेजमा। शिक्षण विधिको ज्ञान भनेको पिके जसलाई हामी भन्छौँ, यसमा चाहिँ शिक्षण रणनीति हैन, टिचिङ मेथड एन्ड स्ट्राटेजीको कुरा हुन्छ हैन, शिक्षणको जुन मेथडहरू छ, विधिहरू छ, त्यो कुराहरू यसमा रहने गर्छ। र प्रविधिको ज्ञान जसलाई हामी टिके भन्छौँ, टेक्निकल नलेज, यसमा चाहिँ आइसिटी उपकरणहरू पर्ने गर्दछ। यस प्रकारले यो तिनैवटा को मिलनबाट हैन, तिनवटा मिलाएर बल्ल प्रभावकारी शिक्षण सम्भव हुन्छ भनेर जस्तो मलाई चाहिँ लागेको छ। हो, यस प्रकारले टिप्याक फ्रेमवर्कबाट हामीले चाहिँ शिक्षण दियो भने त्यसले गर्दा अझै चाहिँ के हुन्छ त भन्दाखेरि प्रभावित हुने गर्दछ। भिजन। अब मैले यो टिप्याकको प्रयोग गरेर मैले कसरी चाहिँ आफ्नो चाहिँ भविष्य निर्माण गर्ने, कसरी हामीले चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउने त भन्दाखेरि सबभन्दा फर्स्टमा पहिलो कुरा त के हो भन्दाखेरि आइसिटीको जुन प्रयोग छ यसलाई अर्थपूर्ण रूपमा हामीले प्रयोग गर्छौँ। त्यसै गरिकन combine traditional and modern method होइन, अब यसलाई हामी के गर्छौँ भन्दाखेरि भनौँ न अब यिनीहरूलाई समावेशी र सन्दर्भ अनुकूल चाहिँ पाठको निर्माण गर्छौँ। प्रविधि र शिक्षणको बिचमा सन्तुलन गर्ने गर्छौँ र डिजिटल सिप निरन्तर अद्यावधि गर्छौँ। त्यसपछि पहुँच र समानताका चुनौतीको जुन समस्याहरू छ त्यसलाई चाहिँ हामीले समाधान गर्ने गर्छौँ, समाधान गर्छौँ। यस प्रकार चाहिँ मैले चाहिँ फ्युचरमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्छु आफ्नो टिचिङमा। यस प्रकारले अब प्रविधि सन्दर्भ अनुसार हुनुपर्छ र सन्दर्भ प्रविधि अनुसार होइन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र अन्तमा आइसिटी जुन उपकरण छ, टुल्स छ, त्यो सोचेर प्रयोग गर्दाखेरि त्यसलाई सही रूपले प्रयोग गर्न सक्यो भने शिक्षण चाहिँ सशक्त हुन्छ भन्ने कुरा, प्रभावकारी हुन्छ भन्ने कुरा मैले बुझेको छु। र शिक्षण विधि र आइसिटीको मिलनमा फाइदा चाहिँ निर्भर हुन्छ। त्यसै गरिकन टिप्याक फ्रेमवर्क होइन, टिप्याक प्रभावकारी एकीकरणको बलियो आधार हो भन्ने कुरा चाहिँ यसले देखाउँछ। र म सेल्फ रिफ्लेक्सन र आइसिटी सक्षम शिक्षक बन्न चाहन्छु भन्ने कुरा मैले चाहिँ यो कक्षा, यो क्लासहरू लिएर मैले चाहिँ एउटा सक्षम एउटा शिक्षक बन्न सक्छु। आइसिटी शिक्षक जुन छ त्यो चाहिँ एउटा सक्षम शिक्षक बन्न सक्छु र सेल्फ रिफ्लेक्सन पनि हामीले आफ्नो रिफ्लेक्सन आफै गर्न सक्छु भन्ने कुरा चाहिँ ममा चाहिँ अब लागेको छ।